सुनिल महर्जनज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार, अभिवादन। मेरो मन्तव्यसहित धन्यवाद ज्ञापन र सभा विसर्जन। म छोटो मन्तव्य, वास्तवमा अलिकति यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो बोधिचर्या नेपाल र अपराध, प्रहरी र अर्को आध्यात्मिक सुख अलिकति अर्केल अलिकति नमिलेको हो कि जस्तो मान्छेहरूलाई अथवा हामीलाई लाग्न सक्छ। वास्तवमा अपराध र आध्यात्मिक शिक्षा भनेको एकदमै गहिरो सम्बन्ध छ। जति पनि अपराधहरू हाम्रो समाजमा भइरहेको हुन्छ, अपराध हुनु भनेको अपराधको मुख्य कारण भन्नु नै हाम्रो मानसिक विकार हो। जबसम्म हाम्रो मानसिक विकार हुन्छ, लोभ, लालच, डर, अहङ्कार, अभिमान, ईर्ष्या, वैमनस्यता भएसम्म चोरी, डकैती, हत्या, हिंसा भइ नै रहन्छ, किनभने यसैकै परिणाम हो। त्यही भएर यो अलग कुनै विषय होइन। त्यही भएर यो आध्यात्मिक ज्ञानबाटै मात्रै हाम्रो फेरि अर्को वास्तविक सुख जीवन पनि यसैबाटै प्राप्त हुन्छ। हामीले जतिसुकै धन सम्पत्ति कमाए तापनि सुख हुँदैन। वास्तविक सुख भनेको हामी भित्रै छ र जुन सुख आध्यात्मिकबाटै मात्रै, आध्यात्मिक ज्ञानबाटै मात्रै पाउँछ भन्ने यही सन्देश र यही ज्ञान दिनकै लागि हामीले यो 3 दिनको कार्यक्रम गऱ्यौँ, जुन अति नै सफलतापूर्वक भव्यताका साथ सम्पन्न भयो। यति भन्दै एउटा विशेष अनुरोधसँगै म धन्यवाद ज्ञापनतिर लाग्दैछु। यो जति पनि हाम्रो 3 दिनको जुन अभिमुखीकरण कार्यक्रमको भिडियोहरू सबै युट्युबमा छ। युट्युबमा बोधिचर्या नेपाल भनेर सर्च गर्नुभयो भने 3 दिनैको भिडियोहरू त्यसमा अपलोड गरिसकेका छौँ। कृपया कम्तीमा एकचोटि भए पनि हेरिदिनु होला, सुनिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो विनम्र अनुरोध छ, किनभने यो जुन वक्ताहरूले जुन बोल्नुभयो यो एकदमै गम्भीर, एकदमै लाभदायक, उपलब्धिमूलक, एकदमै उपलब्धिमूलक ज्ञानहरू दिनुभएको छ। त्यही भएर फुर्सदको समयमा कृपया एकचोटि हेरिदिनु होला, सुनिदिनु होला। धन्यवाद। अब म धन्यवाद ज्ञापनतिर लागेँ। सबैभन्दा प्रथम सुरुमा त ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँले हरेक वर्ष हामीलाई साथ दिँदै सहयोग गर्दै आइरहनु भएको छ। आगामी दिनहरूमा पनि हामी यही अपेक्षा गर्दछौँ। त्यस्तै वडा सदस्यज्यूहरू शोभादेवी प्रधान श्रेष्ठ, अशोक कुमार श्रेष्ठज्यू, मन्जु रिजाल, पुनम निरौलाज्यू, वडा सचिवज्यूहरू। त्यस्तै हाम्रो यो कार्यक्रम सफल पार्नको लागि सहजकर्ताको भूमिकामा रहनुहुने हाम्रा वरिष्ठ पत्रकार सुनित महर्जनज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै स्रोत व्यक्तिको रूपमा जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक श्री गौतम मिश्रज्यू, ब्रह्मकुमारी राजयोग प्रशिक्षक अन्तर्राष्ट्रिय उत्प्रेरक वक्ता ब्रह्मकुमार राजु घलेज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै सहभागिता जनाउनुहुने सहभागीहरूलाई विशेष विशेष धन्यवाद यहाँहरूको अमूल्य समयको लागि। त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्यज्यूलाई आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, हृदयदेखि धन्यवाद, साधुवाद। त्यस्तै स्थान उपलब्ध गराइदिनु भएकोमा ललितपुर माध्यमिक विद्यालयलाई धेरै धेरै नै धन्यवाद र डिलाइट पार्टी भेन्यू जुन अहिले भइरहेछ, यो स्थान उपलब्ध गराइदिनु भएकोमा पनि धन्यवाद। त्यस्तै हाम्रो 3 दिन र आज पनि मिडिया पार्टनरको रूपमा सम्पदा नेपाल टेलिभिजनले नियमित रूपमा प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा विश्वन्तर शाक्यज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै HMS 24 न्युजका हर्क श्रेष्ठज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै उपस्थित हुनुभएका यहाँ सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका जिजिविसा नेपाल बौद्ध युवा कमिटी, त्यस्तै गण्यमान्य व्यक्तिहरू सम्पूर्ण र अतिथि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र त्यस्तै नेवाः सैन्य गुथिलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तमा बोधिचर्या नेपालका सम्पूर्ण सदस्यहरू तथा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनुहुने सम्पूर्णमा मेरो हृदयदेखि धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यही सकिएको घोषणा गर्दछु। धन्यवाद। फोटोको लागि अनुरोध गर्न चाहन्छु एकछिन।